नेपाल सरकारको निर्णयको विरुद्धमा भारतको दार्जीलिङमा अहिले आन्दोलन निकै तातेको छ। गोर्खा जनमुक्ति मोर्चाले दार्जीलिङसँगै खरसाङ, कालिम्पोङ र मिरिक क्षेत्रमा आन्दोलन चर्काएका हुन्। भाषामा हस्तक्षेप गरेर बंगाल सरकारले दार्जीलिङवासी नेपालीलाई लखेट्न खोजेको उनीहरूको बुझाइ समेत छ। हरेक दिन जसो हुने विरोधका र्याली, नारा जुलुसले दार्जीलिङमा आन्दोलनले थप बल पाइरहेको छ। पछिल्लो पटक गोर्खा जनमुक्ति मोर्चाको दार्जीलिङ पातलेबास स्थित पार्टी कार्यालयमा प्रहरीले छापा मारेपछि नेपाली भाषी थप आक्रोशित भएका हुन्।
बङ्गाल सरकारले जुन चाहिँ प्रकारले हामीलाई चाहिँ बङ्गाल भाषा हामी जति नै गोर्खेहरूलाई चाहिँ थोप्न चाहँदैछ, त्यसको चाहिँ हामी घोर विरोध गरेर निस्केका छौँ अनि यो विरोध जारी रहनेछ। किनभने हाम्रो मातृभाषा नेपाली अनि यो नेपाली भाषालाई हामीले कहीँबाट पनि कुल्चिनु चाहिँ दिँदैनौँ। हामी गोर्खेहरू, हामी गोर्खे भएर नै बाँच्छौँ अनि गोर्खेकै भाषा चलाउँछौँ।
हाम्रो एउटै डिमान्ड हो गोर्खाल्यान्ड, र यो गोर्खाल्यान्डको निम्ति हामी कुनै हदसम्म पनि आन्दोलन गर्नको लागि तयार छौँ।
अनिश्चितकालीन आम हडताल जारी रहँदा दार्जीलिङ जिल्लाका गाउँ गाउँबाट नेपाली भाषी भेला भएर दार्जीलिङ बजारमा आन्दोलन गरिरहेका छन्। आन्दोलन र आम हडतालका कारण दार्जीलिङका विद्यालय, बजार, पसल, यातायात, वित्तीय संस्था र सरकारी कार्यालयहरू बन्द भएका छन्। आन्दोलनको असर पश्चिम बंगालसँग सीमा जोडिएका नेपालको झापा र इलामका नाकाहरू समेत देखिन थालेको छ। सम्भावित झडपलाई मध्यनजर गरेर राज्य सरकारले दार्जीलिङमा ठूलो संख्यामा प्रहरी तैनात समेत गरेको छ। यसैबीच मोर्चाले दार्जीलिङमा पत्रकार सम्मेलनको आयोजना गरी पहाडमा देखिएको तनाव साम्य पार्न केन्द्र सरकारसँग माग समेत गरेको छ। दशकौंदेखि गोर्खाल्यान्डको माग गर्दै आएका नेपाली भाषीले हाल पूर्ण आन्दोलन चर्काएपछि केन्द्र तथा बंगाल सरकारले अब कस्तो रणनीति बनाउला त्यसतर्फ भने सबैको ध्यान खिचेको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।